बजार वरिपरि रहनुभएका अनि किनबेच गरिरहनुभएका हजुरहरूलाई सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा हामी हजुरहरूलाई स्वागत जनाउँदछौँ। अनि हामी यहाँ किन उपस्थित छौँ, अनि हामी यहाँ किन गीत गाइराखेका छौँ, अनि हामी यहाँ किन परमेश्वरको वचन प्रचार गरिरहेका छौँ, आज तपाईँलाई यो कुरा थाहा भएकै कुरा हो। आजको दिन हामी हजुरहरूलाई सुसमाचार अर्थात् गुड न्युज, गुड डेमा गुड न्युज लिएर हामी आएका छौँ। असल दिनमा असल खबर लिएर हामी यहाँ बजारमा उपस्थित भएका छौँ। यसकारण यो खबरलाई किन असल खबर भन्यो त? बाइबलमा लेखिएको छ, आजको दिन जुन समाचार हामी तपाईँलाई भनिरहेका छौँ त्यसै गुड भएको होइन। बाइबलमा एफिसी 2 अध्यायको 17 पदमा लेखेको छ, यो समाचारलाई, यो सुसमाचारलाई एउटा नाम दिएको छ, त्यो चाहिँ हो मेलमिलापको समाचार। पढिदिनुहोस् त हो।
अनि उहाँले आएर तिनीहरूलाई जो टाढामा थियो,
जो टाढामा थियो,
र उनीहरूलाई जो नजिकमा थिए, मेलमिलापको सुसमाचार सुनाउनु भयो।
नजिकमा थिए, हो, तपाईँहरूले सुन्नुभयो। आज तपाईँलाई जुन सुसमाचार हामीले सुनाइरहेका छौँ यो चाहिँ मेलमिलापको सुसमाचार परमेश्वरको वचनले बताउँदछ। धेरै समाचारहरू हामी सुन्छौँ नि प्रिय, न्युजहरू हामी सुन्छौँ। कति न्युजहरूले हामीलाई बेखुस बनाइदिन्छ, कति न्युजले हामीलाई झगडा उत्पन्न गराउँछ, कति न्युजले हामीलाई मनै विरक्त बनाउँछ, कति न्युजले हामीलाई आफन्तदेखि सबै कुरादेखि टाढा पार्छ। तर जुन सुसमाचार लिएर हामी तपाईँहरूको अघि उपस्थित छौँ, यस समाचार चाहिँ परमेश्वरको वचनले बताउँदछ मेलमिलापको सुसमाचार। र कस्तो हो, कस्तो मेलमिलापको सुसमाचार हो? तपाईँले सोचिरहनु भएको होला, मैले त कसैसँग दुश्मनी गरेको छुइनँ त, म मेरो इष्टमित्रसँग पनि ठिकै छु, म मेरो स्वास्नीसँग पनि ठिकै छु, म मेरो परिवारसँग पनि ठिकै छु, म मेरो आफन्तसँग पनि मेरो सम्बन्ध ठिकै छ त। होइन, कोसँग मेलमिलाप गर्नुपर्ने, कस्तो मिलापको सुसमाचार हो भनेर तपाईँले सोचिरहनु भएको होला। परमेश्वरको वचनले दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदमा बताउँदछ, परमेश्वरसँग मिलाप गर। प्रिय, आज तपाईँलाई हामी एउटा नयाँ खबर, असल खबर लिएर हामी उपस्थित छौँ। परमेश्वरसँग मिलाप गर।
यसकारण अब हामी ख्रीष्टका राजदूत हौँ।
यसकारण ख्रीष्टका राजदूत हौँ।
मानौ परमेश्वरले हामीद्वारा
मानौ परमेश्वरले हामीद्वारा
बिन्ती गरिरहनु भएको छ।
बिन्ती गरिरहनु भएको छ।
हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ।
ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ।
परमेश्वरसँग मिलाप गर।
परमेश्वरसँग मिलाप गर। प्रभु येशू ख्रीष्टको तर्फबाट हामी हजुरहरूलाई हात जोडिकन बिन्ती गर्छौँ, प्रिय परमेश्वरसँग मिलाप गर। त्यसकारण एउटा गीतले भन्दछ, ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर, हेर तिम्रा प्रभु कलवरी क्रुसमा साटो छन् विश्वास गर ख्रीष्टको पक्षमा। यसकारण परमेश्वरसँग मिलाप गर्नको निम्ति आज तपाईँले सोचिरहनु भएको छ, मैले त भक्ति गरिरहेको छु, म भयमा छु, मैले कुनै पाप गरेको छुइनँ, किन मैले परमेश्वरसँग मिलाप गर्नु पर्यो? मैले आफ्नो तर्फबाट मैले कोसिस गरिरहेको छु, मेरो भक्ति मसँग छ, मेरो सबै कुरा मसँग छ, म भयमा छु, डरमा छु, मैले भक्ति गरिरहेको छु, मैले गर्नुपर्ने कुरा तपाईँले सोचिरहनु भएको होला। तर परमेश्वरको वचनले बताउँदछ, परमेश्वरसँग मिलाप गर्नको लागि परमेश्वरको आज्ञालाई पालन गरेको हुनुपर्दछ। यसकारण आफ्नो रीतिथितिद्वारा, आफ्नो कोसिसद्वारा, आफूले गरिरहेको धर्म कर्मबाट हामी कहिले पनि परमेश्वरसँग मिलाप हुन सक्दैन। यसकारण दुःखको कुरा छ, तपाईँहरू यस बजारमा हिँडिरहनु भएको छ, छातीमा हात राखिकन हामीले सोच्नुपर्ने हुन्छ, के म परमेश्वरसँग मिलाप भएको छु? दुःखको कुरा, कति त झन् परमेश्वरसँग मिलाप नगरिकन यस संसारबाट बिदा भएर गए। यसकारण परमेश्वरको वचनले बताउँदछ, कोही पनि धर्मी छैन। परमेश्वरको वचन भजन सङ्ग्रह 51 अध्यायको 5 पदले बताउँदछ, पढिदिनुहोस्। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। यसकारण पापमा गर्भधारण तपाईँ म भएको कारणले गर्दा हामी आफैले परमेश्वरलाई शत्रु बनाएका छौँ। परमेश्वरले तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तर तपाईँ र मैले लिएर आएको पाप, आमाको गर्भदेखि लिएर आएको पापले गर्दा हामी परमेश्वरसँग दुश्मनी हामी भइरहेका हुन्छौँ। यसकारण यो पाप लिएर, जन्मैको पाप लिएर, यो हृदयमा पाप लिएर, यो हृदयमा पापले बास गरेको कारण हामी परमेश्वरसँग मिलाप गर्न सक्दैनौँ, हामी परमेश्वरसँग मेलमिलाप गर्न सक्दैनौँ। यसैले परमेश्वरले तपाईँ हामीलाई, यस जगतका मानिसहरूलाई, यस पृथ्वी तलका मानिसहरूलाई, यहाँ बुटवल बजारमा जति तपाईँहरू बसिरहनु भएको छ सबैजनालाई औधी प्रेम गर्नुभएको खण्डमा यूहन्ना 3 अध्यायको 16 पदलाई पढिदिनुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
यस्तो प्रेम गर्नुभयो,
उहाँले एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो,
उहाँले एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
तर उसले अनन्त जीवन पाओस्। यो चाहिँ परमेश्वरको प्रबन्ध हो प्रिय। जबसम्म हामी परमेश्वरको प्रबन्धलाई, परमेश्वरले राखिदिनु भएको आज्ञालाई हामी पालन गर्दैनौँ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जो मर्नुभयो, गाडिनुभयो अनि तपाईँ मेरो पापको निम्ति तेस्रो दिन बौरी उठ्नुभयो मृत्युलाई जितिकन। यसकारण यस्तो प्रेम परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको खण्डमा परमेश्वरको पुत्र, एकलौटा पुत्र, एउटै मात्र छोरा उहाँले यस पृथ्वी तलमा तपाईँ मेरो निम्ति दिनुभयो कलवरी क्रुसमा। अनि जतिजनाले आफ्नो पापलाई बुझेर, आफ्नो पापलाई मानिलिएर, आफ्नो पापलाई उहाँले बगाउनु भएको रगतमाथि धोइ माग्छ, पहिले यूहन्ना 1 अध्यायको 7 पद त्यो पुरा हुनेछ। किनकि यो परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचन सामर्थ्य छ।
उहाँका पुत्र येशू ख्रीष्टको रगतले
उहाँको पुत्र येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्छ।
हामीलाई सब पापबाट शुद्ध पार्दछ। यसकारण जब हामी यो सब पापबाट हामी शुद्ध पारिन्दछौँ, उहाँको बलिदान प्रभु येशू ख्रीष्टमाथि हामी विश्वास गर्छौँ, उहाँलाई हामी हाम्रो पापहरू मानिलिन्छौँ, हाम्रो पापलाई उहाँको रगत बहेको रगतमा हामी धोइ माग्छौँ, उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ, धुनुहुन्छ विश्वासको आधारमा, अनि हामी पवित्र हुन्छौँ, अनि हामी शुद्ध हुन्छौँ, अनि हाम्रो मिलाप परमेश्वरसँग हुन्छ। यसकारण परमेश्वरसँग मिलाप गर्नुहोस्। र यो छोटो समाचारमा आशिष दिएको।